नमस्कार, म अनिल अधिकारी साझा सवाल मिडियाबाट आज एउटा विशेष रिपोर्टिङको क्रममा छु म यहाँ। नेपालीहरू के गरिरहेका छन् अनि आजको युवाहरू के गर्दैछन् भन्ने विषयमा आज हामी एउटा फार्ममा आइपुगेका छौँ, कपनमा। यो फार्म रहेको छ अर्ग्यानिक भित्र रेस्टुरेन्ट, अर्ग्यानिक रेस्टुरेन्टभित्र भनेर लेखिएको छ यहाँ। अर्ग्यानिक रेस्टुरेन्ट, जाउँ है कपन अर्ग्यानिकमा रमाउनलाई भनेर यहाँ एउटा स्लोगान लेखिएको छ। र यहाँबाट भित्र चाहिँ यो अर्ग्यानिक फार्म रहेको छ। मैले सुनेको छु कि यो अर्ग्यानिक फार्मभित्र चाहिँ सबै कुराहरू विदाउट केमिकल, विदाउट कुनै रासायनिक मल हालिकन उत्पादन हुन्छ र त्यो उत्पादन गरेको कुरा चाहिँ यहीँ रेस्टुरेन्टभित्र चाहिँ हामीले त्यसको टेस्ट लिन सक्छौँ, त्यो खान सक्छौँ। विभिन्न खालका खानाका परिकारहरू यहाँ पाउन सकिन्छ, विशेष त नेपाली टेस्ट हामीले पाउन सकिन्छ र त्योभन्दा पनि बढी स्वास्थ्यको लागि एकदमै राम्रो, एकदम स्वास्थ्यको लागि हितकर हुने खालको चाहिँ अर्ग्यानिक खाना यहाँ पाउन सकिन्छ भन्ने कुरा छ। र आज हामीले एउटा केही परिकारहरू बनाएर पनि त्यो परिकारको टेस्ट पनि गर्दैछौँ र त्यो टेस्ट कस्तो हुन्छ, त्यो टेस्ट र के के छ अर्ग्यानिक फार्मभित्र चाहिँ कस्ता कस्ता प्रडक्टहरू छन्, के के कुराहरू छन्, हामी यहाँभित्र जान्छौँ। र पक्कै पनि राम्रो लाग्यो भने तपाईँ पनि यो अर्ग्यानिक फार्ममा आउन सक्नुहुन्छ र काठमाडौँको चाहिँ जुन होटलहरूमा खाइरहनु राख्नु भएको छ भने it's a different taste, विशेष स्वास्थ्यको लागि पनि फाइदाजनक टेस्ट तपाईँले पाउन सक्नुहुन्छ। Let's see. दर्शकवृन्द, हामी यहाँ चाहिँ यो टिप्न आएका छौँ केही आवश्यक कुराहरू। यो फार्ममा एभ्रिथिङ सबै कुराहरू जे पाक्छ त्यहाँ चाहिँ हामी सबै कुरा यहाँ टिपेर लैजान्छौँ। नमस्कार लक्ष्मण सर।
नमस्ते अनिल सर, अनि साझा सवाललाई पनि ग्लोबल नेपाली सेफ फेडरेसनको तर्फबाट र मेरो सहयोगी मित्र सेफ प्रेमलाल तामाङ अनि अर्ग्यानिक फार्म हाउस, जहाँ चाहिँ भेजिटेबल्सहरू या कुनै पनि सब्जीहरू चाहिँ फार्मबाट सेफसम्म जान्थ्यो भने सेफ अब फार्ममा भन्ने एउटा नयाँ कन्सेप्टबाट चाहिँ हामी प्रस्तुत हुँदैछौँ, जो नेपाली खाना विश्व बजारमा चम्काउनेको हिसाबले र नेपाली खाना कसरी बनाउनु रहेछ, पहिलाको अर्ग्यानिक खेती भुलेर अहिलेको आधुनिक खेतीबाट फेरि पनि फेरि अर्ग्यानिकमा एउटा रिसाइक्लिङ भएको छ, त्यसलाई पनि एउटा प्रमोटको हिसाबमा लिएर जानको लागि चाहिँ हामी आज छौँ। आज हामीले केही परिकारहरू, अथेन्टिक नेपाली परिकारहरू जो तिउन होइन, माछाको जो कर्णाली माछाको झोल, अनि कुखुराको पखेटा होइन, अनि लौकाको सुप, कोल्ड सुप, चिसो सुप, किनभने गर्मी महिनामा सबभन्दा यो आयुर्वेदिक उसबाट पनि परिमार्जित भएको यजुर्वेदमै हाम्रो उल्लेखनीय छ, जो कि एउटा चिसोपन दिने, शरीरलाई चिसोपन दिने लौका हो। त्यो लौकाको झोल, अनि यहाँ कुरिलो छ जो प्रोटिन, जो हाम्रोमा मासुलाई पनि विस्थापित गर्ने एउटा कुरिलो छ, त्यसले त्यो, अनि करेलाको परिकारहरू र विभिन्न किसिमका सागपातहरू जो नेपालमा अहिले वैदेशमा भएर पनि अहिले नेपालमा पनि उत्पादन गर्न सकिँदो रहेछ, त्यसबाट चाहिँ हामीले केही बेनिफिटहरू लिन सकिँदो रहेछ भनेर जो यहाँ अर्ग्यानिक फार्ममा जो उपलब्ध छन् विभिन्न किसिमका साग, हरिया सलाद पत्ताहरू, त्यसको चाहिँ आज परिकारमा प्रस्तुत गर्दैछौँ।
टोटल यहाँ जति कुराहरू छ, म सरसँग आएँ, प्रेम सर, यो जति परिकारहरू छ सबै चाहिँ कुनै विषादीहरू प्रयोग भएको छैन, जे छ अर्ग्यानिक सबै टोटल्ली।
एकदम टोटली सर। हामीले के गर्छौँ भने जति पनि हामी यहाँ फार्म हाउस आएको छौँ, हाम्रो फार्म नै अलरेडी हाम्रो अर्ग्यानिक छ। त्यो हिसाबले अब हामीले के गर्छौँ भने जति पनि हामी अहिले यहाँबाट टिपेर लान्छौँ, त्यो लगेको चिजलाई पनि हामी अर्ग्यानिक तरिकाले पकाउँछौँ।
जस्तो यहाँ आउने गेस्टहरू जो हुनुहुन्छ, खाना आउने हुनुहुन्छ, उहाँको स्पेसल परिकारहरू हामी के के दिन्छौँ?
स्पेसल परिकार अब हाम्रो यहाँको एउटा भेजिटेबल फार्म त हाम्रो अलरेडी छँदैछन्, त्यो हामी दिइहाल्छौँ नै। अरू कुरा जस्तै हामी अर्ग्यानिक फिसहरू छ हामीसँग, अब अर्ग्यानिक हाम्रो लोकल लोकल चिकन यहीँ छ हाम्रो, अहिले तपाईँले हेर्न सक्नुहुन्छ।
सबै यहाँको प्रोडक्सन हो।
हाम्रो त्यसै हाम्रो बाख्राको फार्म छ, हामी यहीँको हाम्रो मटन सबै कुरा हामी यहीँको छ, लोकल एकदम तपाईँको। त्यस्तो अरू के हामी यहाँ गाईहरू पालिरहनु भएको
सबभन्दा बढी चाहिँ यहाँ खाना आउनेहरू जो तपाईँले कुक गर्दै हुनुहुन्छ त्यो चाहिँ स्पेसल्ली केमा बढी मान्छेको रुचि छ यहाँ?
छ। नेपालीहरूको स्पेसल रुचि भनेको मिटमा नै हुन्छन् म्याक्सिमम् त होइन, तैपनि हामी मिटमा के दिन्छौँ भने अर्ग्यानिक मिट, ताकि हामीले यहाँको मिटमा के हुन्छ त्यो फ्याट मात्र बढी हुँदैनन्।
विशेष त नुन बाहेक सबै जुन एउटा खानाको परिकारको लागि, नेपाली खानाका लागि जे जे कुरा चाहिन्छ सबै स्पाइसेसहरू यहाँ छ।
विशेष त हामी आजको युवा जो छौँ, आजको युवाहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा जानु परिराखेको जुन परिस्थिति छ, यो खालको कन्सेप्टमा यदि विदेशबाट आउने गेस्टहरू र नेपालमै पनि रहेका आन्तरिक पर्यटकहरूलाई हामीले प्रवर्धन गर्ने, यसै गरी चाहिँ फार्महरू, यसै गरी एग्रिकल्चरल जुन डेभलपमेन्टको कुराहरू छ, यो तरिकाले अगाडि बढ्ने हो भने पक्कै पनि देशमा जुन भिजिट 2020 आउँदैछ त्यसमा पनि प्रमोसन गर्न सकिन्छ र नेपाली जुन टिपिकल खानाहरू छ एउटा त्यसलाई चाहिँ प्रमोसन गरेर वर्ल्ड वाइड यसको प्रचार गर्न सकिन्छ भन्ने पक्कै पनि हामीलाई लाग्छ। र आजको युवाहरू चाहिँ नेपालमै केही गर्नको लागि यो खालको क्रियाकलापमा समावेश भइदियो भने पक्कै पनि I think better. दर्शकवृन्द, विशेष त अर्ग्यानिक भन्ने बित्तिकै हामी स्वास्थ्यको लागि एकदम स्वास्थ्यवर्धक हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। विभिन्न कार्टेलिङ, विभिन्न एजेन्टबाट होटलमा पुग्ने खानेकुरा भन्दा पनि यो ठाउँ जुन चाहिँ हामी हेरिरहेका छौँ, दृश्य आफैले देखिरहेका छौँ, अरू पनि धेरै कुराहरू मैले तपाईँलाई देखाउँछु। हामी यहाँ आज टिप्दैछौँ र यही परिकार लगेर हामीले त्यहाँ केही खानेकुराहरू पनि खाँदैछौँ। विशेष त प्रेम सर र लक्ष्मण सर हुनुहुन्छ, अर्को एकजना सर पनि हामीसँग आबद्ध हुनुहुन्छ एकछिनमा। र यहाँ विशेष त हामी टिपेको केही देखाउँछौँ, त्यसपछि बनाउने कुराहरू पनि कसरी बनाइन्छ भन्ने कुरा पनि हामी देखाउँछौँ।
तपाईँले त ठुल्ठुलो टिप्दै हुनुहुन्छ, मैले त हेर्नुहोस् न कति बेबी काँक्रो लिएको छु। यसको स्वाद नै अर्कै किसिमको छ होइन, अर्ग्यानिक। त्यसमा पनि उहाँले त अझ यहीँ बिउ पनि यहीँ उत्पादन गरेर बिउको लागि पनि उहाँले काँक्रो प्यालो भइसकेको रहेछ। अझै यसलाई कति महिना कति दिन जति राख्नुपर्छ बिन्दा म्याम? अझै 4-5 महिना मिनिमम पनि 7 महिना 8 महिनाको ग्रोथ भइसकेपछि बल्ल बिउ राख्न मिल्छ यसलाई।
यो चाहिँ स्पेसल्ली जिम्बु हो। अब हाम्रो नेपाली कल्चरमा स्पेसल्ली जब हामीले थकाली खानामा बनाउने दाललाई चाहिँ अब जिम्बुले झानेको दाल भन्छौँ, त्यो जिम्बु हो यो चाहिँ। अब हाम्रो स्पेसल्ली हाम्रो गाउँघरतिर चाहिँ जङ्गलमा पाइन्छ, लेक साइडको जङ्गलमा पाइन्छ, यति मिठो बास्ना आउँछ। तर अहिले चाहिँ हामी प्रायःले खेती गर्न थाल्यौँ। यसैले हामीले चाहिँ यसरी जुन असार साउनमा अब सुरु हुन्छ, यही बेला चाहिँ हामीले यसलाई काटेर यसरी सुकाएर चाहिँ यसलाई ड्राई बनाएर पनि हामी राख्छौँ, प्याकिङ गरेर बेच्छौँ। तर अहिले चाहिँ हामीले यो हाम्रो फार्ममा चाहिँ अर्ग्यानिक फ्रेस नै यसरी काटेर चाहिँ हामी दिन्छौँ हाम्रो गेस्टहरूलाई चाहिँ, पाहुनालाई चाहिँ।
सेफ प्रेमले क्याप्सिकम भेडे खुर्सानी टिप्दै हुनुहुन्छ, जो सलादमा तपाईँले चिल्ली चिकन खानुभएको होला होइन, आलु क्याप्सिकम खानुभएको होला, र यसलाई सलादमा पनि युज गर्न सकिन्छ। अब हाम्रो सेफ फ्रेन्च बिन्सतिर लाग्नुभएको छ, जसलाई चाहिँ हामी लौरे सेमी पनि भन्ने गर्छौँ, बिन्स पनि भन्ने गर्छौँ, सेमी मात्रै पनि भन्ने गर्छौँ, जो कि पाककलामा भेजिटेबलमा सबभन्दा सेकेन्ड ठुलो युज हुने उसमै गनिन्छ हरियो तरकारीहरूमा।
स्ट्रबेरी, यो थाइम, अनि यो मिक्स सलाद, मिक्स लेटुस छ, त्यहीँ रुकुला छ, सबै छ, यता नि छ। यो स्यालेरी भयो।
यो केल काइन्छ लेटुस भने सागै भनौँ होइन, यो काउली प्रजातिमा पर्छ, जस्तै ब्रोकोली, यसको टेस्ट ब्रोकोली काउलीको टेस्टको हाराहारीमा आउँछ, तर यसलाई पत्तामा प्रायः जसो युज गर्ने चलन हुन्छ। सबैलाई तुलसीको महिमा त थाहा छ होला, हाम्रो आयुर्वेद भनौँ, यजुर्वेद भनौँ या पण्डितै जे पनि शुद्धता गर्नको लागि तुलसीलाई युज गरिन्छ। तर अहिले खानामा पनि र यसलाई परिष्कृत गरेर यसलाई बेसिकली थाई बेसिल भनेर भन्ने चलन छ। यो एक प्रकारको तुलसी हो र यसको आफ्नै किसिमको तुलसीमा बिटर टेस्ट, हार्ड टेस्ट हुन्छ नि, यसमा स्विट र सफ्ट टेस्ट हुन्छ।
कहाँ हारेको भन्नुहुन्छ? आमा बाख्रा छोडेको हो?
हामीले बर्गर खाए पनि पिज्जा खाए पनि त्यही दुध, त्यही गहुँको आटो र त्यही नुन त त्यहाँभन्दा चिज अर्को हुँदैन। किनभने पिज्जामा पनि गहुँको बेस हुन्छ, दुध भनेर चिज हुन्छ, अनि भेजिटेबल्स हुन्छ या मासु हुन्छ। हामीले घरमा पकाएर त्यो रोटी बनाएर त तापे रोटो बनाएर तरकारीसित खाए पनि त्यही चिज हुन्छ, तर आकारले गर्दाखेरि हामीलाई बेचेको छ।
पाइन्छ होइन।
के चाहिँ चिजलाई पनि एउटा साइज दिन सक्नु पर्यो।
भयो, घिउ छ सर।
थोरै घिउ छ हामीसँग। आफ्नै किसिमको टेस्ट र प्रत्येक खानालाई आफ्नो टेस्टमा आफ्नो फ्लेभरमा ढालिदिन्छ यसले। अन्त धेरैले नरुचाउन पनि सक्छन्। र यो कालो चामल, ब्ल्याक राइस, जो ल्याटिन अमेरिका, अफ्रिका र विभिन्न देशमा पाइन्छ, नेपालमा पनि यसको गरिबले खाने राइस भनिन्थ्यो पहिला। र यो ब्राउन राइस, यसलाई पनि गरिबले खाने राइस भन्थ्यो। अहिले धनीहरूलाई पाउन, धनीहरूले पनि पाउन मुस्किल भइसकेको छ, होइन? होइन,
गरिब भन्दा नि तपाईँको वर्कर के भन्छ, भारी बोक्ने के अरे भरियाले
लेबरलाई ठिक हुन्छ।
किनकि त्यही बेला भरियालाई बढी तपाईँको प्रोटिन चाहिने, पछि बढी एक्सर्साइज गर्नु पऱ्यो, त्यही भएर यसमा हाई प्रोटिन पाइने भएर त्यो बेला चाहिँ भरियाले खानुपर्ने भनेको त्यो खासै नेगेटिभली होइन कि भरियालाई बढी प्रोटिन चाहिन्छ, एक्सर्साइज बढी गर्नुपर्छ, त्यो भएर यसमा हाई प्रोटिन भएको कारणले यो चाहिँ भरियाले खाने खाना भनेर भनेको हो, त्यो नेगेटिभली होइन, त्यो हिसाबले।
है? तर अहिले धेरै माग उही छ। हामीले कुनै एक्सटर्नल स्पाइस नगरिकन घरमा भएका चिजबाट पनि यति भेराइटी बन्छन्,
मिठो भएन है यो।
त्यसमा उ लाउँदा हुन्छ नि माछाको करी।
होइन? कुनै धुलो मसला किन्नु पनि परेन।
पास्ता मिठो छ है।
दाइलाई र मलाई ल्याइदिनु न माछाको करी।
सबै कुराको एकदम ओरिजिनल टेस्ट।
तपाईँ जे खानु त्यसैको टेस्ट पाउनु पऱ्यो क्या।
कस्तो मिठो छ यो पास्ता।
पास्ता होइन, पास्ता भन्नु पाइएन अब यसलाई।
यसलाई नाम दिनु पऱ्यो, अब यो नेपाली नाम चाहिँ पानी रोटी चाहिँ भन्ने,
यसलाई हामीले पानी रोटी।
पानी रोटी भन्यो भने त झोलवाला हुन्छ।
झोलवाला हुन्छ, होइन?
यसलाई अब एउटा राम्रोसँग नाम सोचेर
नाम यो फेमस पनि हुन्छ, हेर्नुहोस्। इटालियन पास्तालाई यसले जित्छ।
सरले दिनु पऱ्यो नाम चाहिँ। अनि चेपेर त्यसरी खानु नि भएन, फेरि हातले खानु पऱ्यो।
बहिनी पनि बहिनी आउनुहोस् न, बस्नु लिनुहोस्, आउनुहोस् न।
लिनुहोस् न।
खोइ मेरो चाना यता।
दिदीलाई टेस्ट चाहिँ कस्तो लाग्यो यसको, यो जुन खाइराख्नु भएको छ?
यो एकदमै मिठो छ, राम्रो एकदम।
तपाईँको आफ्नै बारीमा फलाउनु भएको, दुःख गर्नुभएको कुराको बनिरहेको छ होइन?
तपाईँको यो हजुर
मिठो टेस्ट छ।
हजुर एकदम मिठो छ। अब यो हाम्रो ग्लोबल सेफ फेडरेसनको सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सर यता तपाईँको के छ, यो टेस्ट कस्तो लाग्यो?
अमेजिङ।
अमेजिङ नै लाग्यो।
यो मेरो धेरै अगाडिदेखि नै एउटा कौतूहलता थियो सेफहरूको, किनभने नेपालमा जहिले दाल भात दाल भात होइन, अनि त्यो दाल भात पनि अलिक परिष्कृत खालको दाल भात किन बन्दैन होला, हाम्रो सेफहरू किन रिसर्च गर्दैन होला जस्तो लाग्थ्यो। अहिले चाहिँ ठ्याक्कै त्यो भगवान्ले नै ख्वाइस पुरा जस्तो मेरै फार्ममा चाहिँ नि यति ठुलो सेफहरू आउनु भएर अनि यो मेरै बारीमा फलेको चिजहरूको चाहिँ यति राम्रो कम्बिनेसन, यस्तो टेस्टी बनाएको देख्दाखेरि एकदमै खुसी लाग्यो।
यो फर्स्ट टाइम हो यसरी बनाएको चाहिँ?
फर्स्ट टाइम हो सेफहरूले। अहिले हामीले चाहिँ हामी आफै बनाउँछौँ, ट्राई गर्छौँ। जस्तो यो सालाद हाम्रो सिम्पल हाम्रै आफ्नै तरिकाको गार्निस गरेर हामीले सर्भ गर्ने गरेका थियौँ, किनभने एभरेज अरू रेस्टुरेन्टभन्दा यो अर्ग्यानिक, टिपिकल अर्ग्यानिक रेस्टुरेन्ट हो भन्ने थियो। र आज चाहिँ फेरि सेफहरूले यसमा अर्को एउटा गार्निस गरिदिनु भएको छ। Thank you very much.
Okay, Rajan सरलाई कस्तो लाग्यो यो टेस्ट चाहिँ?
एकदमै मिठो, नेपाली टिपिकल स्वास्थ्यकर खाना, खाना पनि मिठो, खाना पकाउने तरिका पनि सिकियो। नेपालमा धेरै जस्तो अरबौँ रुपियाँ विदेशिनी गरेको छ र स्वास्थ्य पनि दिनादिन बिग्रिँदैछ। यो अधिकतम विषादीको प्रयोगले गर्दाखेरि यो नागरिकमा स्वास्थ्यको समस्या गम्भीर समस्या आउने गरेको छ। त्यसले चाहिँ स्वास्थ्य सम्बन्धी यसले जनचेतना पनि जगाउनु जरुरी छ। खाना त मिठो छँदैछ, हामीले नागरिकलाई स्वस्थ बनाउनको निम्ति पनि अब आफूले केही न केही आफूले बारीमा उमारेर खाने बानी बसाल्यो भने हाम्रो स्वास्थ्य थप राम्रो पनि होला।
हस्, thank you. सेफतिरै जाउँ जसले दुःख गरी गरी बनाउनु भएको छ यहाँ है। यो चाहिँ एकदम अर्ग्यानिक फार्म, यो फार्मभित्र जति पनि यो परिकार आज बन्दैछ, यो परिकार को चाहिँ यहाँ बनाउने एकजना हुनुहुन्छ। कस्तो सर टेस्ट, तपाईँ आफैले बनाउनु भएको छ?
एकदम मिठो, किनकि आज फर्स्ट टाइम मैले आफैले फार्ममा गएर कलसबारीमा गएर तरकारी टिपेर चाहिँ आफैले बनाएको,
अरू बेला बजारबाट के के चाहिन्छ किनेर लानुहुन्थ्यो, आज चाहिँ आफै टिपेर होइन?
आज आफै फार्ममा गएर टिपेर बनाएको, एकदम आफ्नो मनदेखि नै मैले त्यो फ्रेस खाना खाएँ जस्तो फिल भएर एकदम टेस्टी, एकदम स्वादिलो छ सर।
ओके लक्ष्मण सर, अब हजुरको पाला आउँदैछ खाने त होइन, टेस्ट कस्तो बनाएको छ? अलिअलि त टेस्ट पनि गर्नुभयो होला, कस्तो बनाएको जस्तो लाग्छ?
त्यो त तपाईँहरूले भन्ने चिज हो, खानेहरूले बनाउने त हमेसा राम्रोसँगै बनाएको हुन्छ होइन।
हजुर हजुर।
त्यसमा पनि मैले त टेस्ट र नटेस्ट भन्ने पनि तपाईँहरूले खाने बेलामा कुन कन्सेप्टबाट खाइरहनु छ त्यसलाई ध्यान दिन्छु होइन। अब तपाईँको मुड, हाम्रो सेफहरूले सबभन्दा जान्नुपर्ने उसको मुड, उसको बिहेभियर, त्यो खाने मान्छेको बिहेभियर जानेर पकाउने हो भने खाना कहिले पनि नमिठो हुँदैन, खाना कहिले नमिठो हुँदा पनि हुँदैन। त्यसलाई अहिले
यसलाई चाहिँ पछाडिपट्टि हालिदिनु है सर।
पछि उता आगोमा यसो देखाएर चाहिँ।
दर्शक नमस्कार, म अर्ग्यानिक फार्म हाउस कपनमा छु यतिखेर। यहाँ हामीले प्रडक्ट बनायौँ, खायौँ केही। विशेष त अर्ग्यानिक खाना स्वास्थ्यको लागि निकै राम्रो हुन्छ। हामीले बजारमा खाने जुन खाना हुन्छ त्यो खानाभन्दा धेरै उच्चस्तरीय खाना, धेरै टेस्टी खाना हामीले खायौँ। विशेष त यहाँको विशेषता भनेको चाहिँ जुन फार्म छ, फार्मबाटै त्यो चाहिने जुन खाना पकाउनको लागि चाहिने कुराहरू टिपेर ल्याउने र यहाँ चाहिँ प्रत्यक्ष जुन पकाउने त्यसपछि खाने जुन कुरा छ, यसले एउटा स्वास्थ्यलाई पनि राम्रो गर्छ भन्ने कुराहरू पनि छन्। टेस्ट पनि राम्रो हामीले पायौँ। र विशेष त यो अर्ग्यानिक फार्म चाहिँ तपाईँ यदि भिजिट गर्नुहुन्छ भने अर्ग्यानिक फार्म हाउस कपनमा रहेको छ। आकाशे धाराबाट जसलाई सोधे पनि उहाँहरूले यो फार्म हाउसको बारेमा भनिदिनु हुनेछ, आउन सक्नुहुन्छ। यहाँ एभ्रिथिङ छ जो मैले तपाईँलाई देखाइसकेको छु। म यो अर्ग्यानिक फार्म हाउसमा छु। यहाँ विशेष त यो कपनमा छ। यो यसैको प्रोपाइटर हुनुहुन्छ सङ्गम शेर्पा। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
के कन्सेप्टमा यो फार्म हाउस तपाईँले सुरु गर्नुभयो, कहिलेदेखि हो?
खास त हामीले 2011 देखि सुरु गरे हो यो। खासमा चाहिँ अब हामी यस्तै हो, अब पर्यटन व्यवसायमा काम गर्दाखेरि लगभग 3 महिना जति काम हुने, 9 महिना जति घुम्ने खाने मात्रै। अनि at the end of the year जति पनि पर्यटन व्यवसायमा काम गर्ने साथीहरू केही पनि छैन। उमेर हुन्जेल झोला बोक्यो, हाई हेलो गर्यो, पहाड लेक कुद्यो र पछि चाहिँ बुढेसकाल लागेपछि चाहिँ कसैको पनि त्यो टुरिज्मबाट पैसा कमाएर जानु सक्ने अवस्था नभएको देखेर एउटा पार्ट टाइममा कृषि गर्नुपर्छ। नेपाल आफै कृषि प्रधान देश र हामी सबैको चाहिँ पहाडमा सबै खेती बाँझो भएको अनि हामीले खाने खानाहरू सबै आयातित, खरबौँको चाहिँ आयात हुने, यसलाई पनि विस्थापन गर्नुपर्छ। र मेरो चाहिँ ट्रेकिङ कम्पनी भएको अनि टुरिज्म क्षेत्रमा चाहिँ मैले चाहिँ के फिल गरेको थिएँ भने यो नेपालमा आउने पर्यटकहरूलाई चाहिँ शुद्ध अर्ग्यानिक खानु खुवाउनु पऱ्यो। उहाँहरूले चाहिँ के सोच्छ, नेपाल यसै पनि एभरेस्टको देश, यति ब्युटिफुल देशमा यहाँ पाउने खानेहरू सबै यहीँको लोकल होला भनेर आउने रहेछ। तर भरे हाम्रोमा केही पनि हाम्रो छैन। सगरमाथा चढ्नु आउँछ, इन्डियाको काउली ल्याएर खुवाउनुपर्छ, चाइनाको प्याज ल्याएर खुवाउनुपर्छ, अनि खै। र यो कन्सेप्टलाई दूर गर्ने भनेर, यो सिस्टमलाई दूर गर्ने भनेर नै मैले यो अर्ग्यानिक एग्रो टुरिज्म भन्ने एउटा कन्सेप्ट बनाएर त्यो कन्सेप्टको एउटा स्याम्पल फार्मको रूपमा मैले यसलाई इस्टाब्लिस गरेँ।
कस्तो छ अहिले, गेस्टहरू कतिको आउनुहुन्छ, विदेशी नेपाली, के छ स्थिति?
सन्तोषजनक छ। अभियसली सुरुका वर्षहरू निराशाजनक थिए होइन, एकदमै गाह्रो थियो। त्यसपछि हाम्रो बिजनेस एक किसिमको एउटा रिदममा आइसकेको थियो। त्यसपछि भूकम्प आयो। भूकम्प आएपछि तहस नहस सबैको व्यापार बिजनेस सबै, अब म्यान पावरवालेहरू पनि डाउन भए, जग्गाको कामहरू बन्द भए। त्यसपछि फेरि हाम्रो बिजनेस एकदमै सुस्ताएको थियो, किनभने यो चाहिँ अर्ग्यानिक फार्म एन्ड वेयर हामी चाहिँ त्यहीँ चाहिँ त्यो प्रडक्ट गरेकोलाई पकाएर पस्किने, हामी त खाना पनि बेच्ने, यो हामी हस्पिटालिटी पनि दिने भएको भएर हाम्रो बिजनेस धेरै त्यस्तो लिङ्कवाला चाहिँ हो। र फेरि सुस्ताएको थियो, अहिले बिस्तारै नेपालको हरेक हिसाबबाट अलिकति मसरुमिङ भइरहेको हो कि फिल छ, सेटिस्फाइड हुने खालकै छ।
सेटिस्फाइड हुनुहुन्छ। विशेष युवाहरूको चाहिँ जुन दिनचर्या छ, यो तपाईँले भन्नुभयो 3 महिना 4 महिना जो ट्रेकिङ जाने, त्यसपछि 8-9 महिना let's enjoy होइन, रमाइलो गर्ने भन्ने छ। विशेष त वैदेशिक रोजगारीमा नेपालमा चाहिँ यो अवसर नदेखेर हुनसक्छ या विभिन्न कारणले नेपालमा काम नगरी विदेश जानेहरूलाई के भन्नुहुन्छ?
एकदमै राम्रो पोइन्टमा आउनुभयो। वास्तवमै भन्ने हो भने चाहिँ मैले चाहिँ मेरो जति पनि यसरी इन्टरभ्युजहरू दिएको छु, युट्युबहरू अपलोड भएको छ, त्यसमा मैले धेरै काम नै विदेशमा नजाउँ र गएका एकचोटि विदेश गएपछि त्यो युवा यति वाक्क दिक्क लाग्छ कि कास मेरो देशमा केही हुन्थ्यो भने मेरै देशमा गर्थेँ भनेर उहाँहरू फर्केर आउनुहुन्छ। त्यस्तो मान्छेहरूलाई नै मैले इन्सपायर गरौँ भनेर यो काम सुरु गरे पनि हुँ। युट्युबमा सङ्गम शेर्पा भनेर खोज्नुभयो भने धेरै पाउनुहुन्छ। त्यो विदेशमा बगाउने पसिना थोरै 1 लाख 2 लाख विदेश जानलाई खर्च गरिन्छ, साउदी कतार जाने भने अमेरिका जानुलाई 40-50 लाख खर्च गरिन्छ। तपाईँ 40-50 लाख खर्च गरेर यहाँ यस्तो यो मेरो कन्सेप्टको बिजनेस सुरु गर्नुभयो भने त तपाईँ मालामाल पुस्तौँलाई चाहिँ केही गर्नु नपर्ने अवस्थामा हुन्छ। भलै मिडल इस्टतिर जाने 2 लाख 3 लाख खर्च गरेर जाने साथीहरूले पनि यस्तै आफ्नै गाउँमा भएको बारीमा, खेतमा, घरमा थोरै सफा गरेर लगानी गरेर सुरु गर्ने हो भनेदेखि एकदमै ठुलो सम्भावना छ। परिवारसँगै बस्न पाइन्छ, बजारको लागि समस्या छैन। यो प्राङ्गारिक कृषि पर्यटन विकास अवधारणा भन्नेको मूल नारा नै तपाईँले उत्पादन गरेको बारीको आलु बोकेर 10 घन्टा 12 घन्टा लाएर बजारमा जानु नपरोस्, तपाईँको खेतमै खान आउने मान्छेलाई चाहिँ व्यवस्थित गर्नुहोस् भन्ने भएको भएर यो कन्सेप्टले तपाईँले गर्नुभयो भनेदेखि कोही विदेश जानु पनि पर्दैन र कसैको अरूको चाहिँ नि बारीमा गएर मतलब हामीले अहिले जुन काठमाडौँमा भाडामा लिएर गर्नुपर्छ यसरी गर्नु पनि पर्दैन। किनभने अहिले नेपालको सबै सिस्टम चेन्ज भइसक्यो, विकेन्द्रीकृत भइसक्यो, के अरे सिंहदरबार गाउँ गाउँमा भन्ने भइसक्यो। त्यहाँ यति धेरै कर्मचारी, यति धेरै मान्छे आइपुगेका छन्, उहाँहरूलाई एउटा स्वस्थ खाने ठाउँ, यस्तै एउटा पिँढीमा एउटा राडी राखेर अथवा चकडी राखेर खाने ठाउँ नपाएर कति गाह्रो छ। चाउचाउ, लेज, कुरकुरे आदि खाएर गुजारा गर्नु परेको छ। त्यस्तो ठाउँमा हामीले यसरी हाम्रै बारीमा फलेको चिजहरूलाई चाहिँ चट्ट पस्किने व्यवस्था गरिदिने हो भनेदेखि एकदमै एकदमै राम्रो हुन्छ अहिले।
विशेष त दर्शक, विशेष त यो जुन फार्म देखिसकेपछि एउटा कुराको याद आयो, जो तपाईँले अहिले भन्नुभयो हामी गाउँ गाउँमा सिंहदरबारको कन्सेप्टमा देश अगाडि बढिरहेको छ। 753वटा स्थानीय तह, स्थानीय निकाय छन्, होमस्टेका अवधारणाहरू पनि छन् प्रत्येक स्थानीय तहमा। यो पनि होमस्टे नै एकदम रमाइलो होमस्टे नै भनौँ, यो सहरको होमस्टे होइन, सहरको होमस्टे। विशेष त लक्ष्मण सरले आज यो अवसर जुटाउनु भयो र विशेष त उहाँ एउटा सेफ पनि हुनुहुन्छ, अर्को सेफ सर पनि हुनुहुन्छ। उहाँहरूसँग त केही परिचय पनि भइसकेको छ अगाडि होइन। उहाँहरूले आफैले पिकिङ गरेर ल्याएर खाना पस्किनु भयो, हामीले खायौँ मिठो साथ। लक्ष्मण सर, के लाग्छ सङ्गम जो सर हुनुहुन्छ उहाँको कन्सेप्ट तपाईँलाई कस्तो लाग्यो?
जे दिन हामी सङ्गम सर र म भेट्यौँ आजभन्दा सायद 2 हप्ता 3 हप्ता पहिला, र उहाँले फार्म भिजिट गर्न आउनुहोस् पहिला भन्नुभयो र म फार्म भिजिट गर्नु आउने बित्तिकै मैले भने काठमाडौँमा पनि यत्रो एरियामा यसरी गर्नुभएको वा र यसलाई यसरी होइन अरू केही गर्न सकिन्छ भन्ने सिलसिलामा नै यो एउटा फर्स्ट स्टेपको प्रोग्रामलाई मैले अस्ति मात्रै अप्रोच गरेको थिएँ। सर फार्ममै सेफ भान्से भन्ने कन्सेप्टमा जाउँ न, म आउँछु त्यहाँ भनेर हाम्रो ग्लोबल नेपाली सेफ फेडरेसन हामीले एउटा फुड प्रमोटर, नेपाली फार्मरलाई प्रमोटर, फार्म कन्ज्युमर फार्मरसम्म पुग्ने बाटाहरू र खाने परम्परागत शैलीलाई चाहिँ मोडेर केही मोडिफाई परम्परागतमा आफ्नै चिजहरूलाई चाहिँ मोडिलाइज गर्नेको कुराहरू लिएर हाम्रो ग्लोबल नेपाली सेफ फेडरेसनले त्यो एम राखेको छ भने त्यो एम फुलफिल बनाउनलाई तपाईँको एउटा सहारा चाहिन्छ भन्ने बेला why not Lakshmanji आउनुहोस्, म के गर्न सकिन्छ गरौँ भनेर चाहिँ उहाँले एउटा हौसला दिनुभयो। त्यसपछि आए, हेरियो र आज त्यसैको प्रतिफल भनौँ एउटा मिक्सिङ रूपमा विदेश विदेश जानु पर्दैन, एउटा यो स्वरोजगार हुनलाई चाहिँ यहीँ तपाईँको सानो जग्गामा पनि यति गर्न सकिन्छ भन्ने कुरो उहाँ एक उदाहरणीय भएर पनि देखिनु भएको छ, एउटा खुसी पनि लागेको छ।
दर्शकवृन्द, एउटा रमाइलो कुरा के छ भने एउटा होमस्टेको एउटा अवधारणा छ, त्यसमा पनि एभ्रिथिङ is here होइन, सबै कुरा नुन बस पसलबाट ल्याउनुहुन्छ होला, बाँकी कुराहरू सबै यहीँ छ। र हामी भन्छौँ कि एउटा टमाटर उत्पादन गरिसकेपछि त्यो टमाटरलाई लगेर बाटामा लगेर के पेल्नुपर्ने, किनकि बिकेन भनेर। जब यो अवधारणा छ भने त यहीँ रेस्टुरेन्ट हुने रहेछ, आफ्नो टमाटर ठ्याक्क फार्ममा फल्छ, त्यसरी ल्यायो अचार बनायो होइन। बिचबिचमा विभिन्न दलालको कार्टेलिङ हुन्छ, जस्तो कुनै एउटा जस्तो धार्केमा फलेको टमाटर बिकेन भने त्यो कतिमा अहिले अलिकति भाउ छ टमाटरको, अरू बेलामा कहिले कहिले त्यस्तो पनि हुन्छ, कालीमाटीमा पुरा चाहिँ त्यो किचिरहेको होइन, ल्याएर चाहिँ रोडमा अचार बनाइरहेको अवस्था छ। यहाँ त मजाले घरमै अचार बनाएर मिठो बनाएर खान पाइने रहेछ, खुसी लाग्यो। प्रेम सर, के छ तपाईँको धारणा यो विषयमा?
एकदम एउटा कुरा म के भन्छु भने जति पनि हामी नेपाली युवाहरू हुनुहुन्छ उहाँले भनेपछि म एउटा सजेसन के गर्छु भने पहिला आफूमा के छ त्यो कुरो बुझ्नु पर्यो। कसैले फलाना यस्तो गर्यो भने त्यसको पछाडि लाग्यो भने कहिले पनि सक्सेस हुँदैन, किनकि त्यो भनेको उहाँले गरिसक्नु भएको, त्यो बाटो उहाँ लागिसक्नुभयो क्या। अहिले सङ्गम सरले भन्नुभयो कि उहाँको 2011बाट जुन स्ट्रगल गर्नुभएको थियो बल्ल आज आएर उहाँ सक्सेस हुनु पऱ्यो। उहाँले भन्नुभयो अघि नै त्यो स्टार्टिङ फेजमा कति गाह्रो, छोडाउ कि जस्तो कन्डिसन भन्नुभएको थियो नि। हो, अहिलेको युवाहरूले त्यो चाहिँ बुझ्नु पऱ्यो क्या, त्यो सिचुएसनलाई पार गर्न सक्नु पऱ्यो। जुन ठाउँमा आज म यहाँ आएँ, अरू बेला म जुन जसरी खाना बनाउँथेँ होइन, एउटा सिकाउँथेँ, तर आज मैले देखेँ नि फार्ममा कसरी गर्नुपर्ने हुन्छ। जब मेरो किचनमा आउने एउटा टोमेटोको मूल्य कति पर्छ, त्यो किसानले त्यो फार्ममा कसरी फार्मिङ गरिरहेछ, त्यसबाट मैले त्यो टोमेटोको भ्यालु बुझ्नु पऱ्यो।
ओके
र मैले एउटा टोमेटो पनि त्यो फाल्नु मिलेन, किनकि त्यसको भ्यालु बुझ्नु पऱ्यो मैले, किनकि एउटा फार्मरले, एउटा किसानले कसरी दुःख गरेर चाहिँ एउटा टोमेटो फलाएको छ होइन। हेर्नुहोस् त, अब गाई पाल्नु परेको छ त्यसको लागि, बाख्रा पाल्नु परेको छ उहाँले, किनकि अर्ग्यानिक त्यसैको लागि हो, त्यो बिना त्यो टोमेटो फल्दैन। हेर्नुहोस्, त्यो एउटा प्रक्रिया छ, त्यति अर्ग्यानिक भएन यो ठाउँमा, त्यत्तिकै त्यसको टेस्ट अघि हामीले त्यसको स्वाद त्यतिकै फ्रेस भएन, फ्रेस त्यति यस्तो। त्यही भएर युवा साथीहरूलाई म भन्छु नआत्तिनुहोस्, कुनै पनि कामको सक्सेस एकैचोटि हुँदैन, त्यसको स्टेप हुन्छ, आफूले स्टेप पार गर्न सक्नुपर्छ। त्यो स्टेप पार गर्न सक्यो भने अवश्य सङ्गम सर मात्र होइन, हरेक सङ्गमहरू चाहिँ एउटा सक्सेस हुन्छ।
दर्शक, we have different trend कि कोरिया गइसकेपछि कोरियामा चाहिँ तरकारी खेती गर्ने अर्थात् यो म्यानुफ्याक्चरिङ जुन विभिन्न लाइनमा लाग्ने, नेपालमा आइसकेपछि एउटा घर किन्ने, त्यसपछि फेरि वैदेशिक रोजगारीको लागि जानुपर्ने बाध्यता छ। यो ट्रेन्ड गलत तरिकाले चलिरहेको छ, जसरी सङ्गम सरले गर्नुभयो नि नेपालमा, सायद कोरियाबाट साथीहरू आउनु भएको छ, 5 वर्ष 6 वर्षपछि कोरियामा एकदमै कठिन परिश्रम गरेर आउनु भएको छ भने I think I hope अब चाहिँ यसै गरी यही कन्सेप्टमा गर्नुभयो भने सङ्गम सरलाई यस्तो चित्त दुख्दैन कि मैले गरेको काम चोर्यो, किनकि धेरै सम्भावना छ, प्रचुर सम्भावना छ। त्यस्तो गर्ने हो भने नेपालमा आएका गेस्टहरूलाई उतैको चाहिँ जुन विभिन्न खालका चाहिँ जुन कफी जुन हुन्छ नि, उनीहरूको आफ्नै अमेरिकामा पाइने प्रडक्ट नेपालमै खुवाएर के अर्थ राखेर केही नयाँ ट्रेडिसनल कुरा दिउँ, नेपाली फुड दिउँ, दाल भात नै दिउँ होइन, that's better I think. Thank you so much for today. हामी धेरै धेरै धन्यवाद दिन्छौँ तपाईँहरूलाई।
Thank you so much.